साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ स्याटरडे हो है, स्याटरडे 21 जुन, 21 जुन, ओके, स्याटरडे 21 जुन हो। र म तपाईँलाई दुईटा चाहिँ पोटेन्सियल इन्डेक्स भन्छु जुन चाहिँ माथि बढ्ने चान्स छ, किनभने तिनीहरू चाहिँ सपोर्ट लेभलमा आएको छ र अझ एउटा पनि छ, त्यो पनि हेर्नुपर्छ हामी है। सो तपाईँले तिनवटा सेक्टर हेर्न सक्नुहुन्छ जुन चाहिँ मेबी राम्रो मुभ आउन सक्छ किनभने सपोर्टमा छ। र साथीहरू तपाईँले त्यो भन्छु, म त्यो पनि भन्छु। र म चाहिँ अलिक भिडियो लामो बनाउन चाहन्न है, 20 मिनटभन्दा तलै होस् कि, किनभने फेरि लामो धेरै हुन्छ। र तपाईँहरूले भनेका स्क्रिप्टहरूको पनि एनालाइसिस गर्छु। सबभन्दा सुरु चाहिँ युपिसिएल, एकजना साथीले चाहिँ युपिसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। युपिसिएलको है, युपिसिएलको होल मलाई हिजो पनि भन्नुभएको थियो उहाँले। सो युपिसिएलमा हामी हेर्छौँ। युपिसिएलको तपाईँले ब्रोकर होल्डिङ हेर्नुभयो भने यो, अनि एकजना साथीले चाहिँ मलाई सोध्दै हुन्थ्यो यो चाहिँ के हो, पेड सर्भिस के हो भने, यो चाहिँ पेड सर्भिस हो सर, यो चाहिँ तपाईँलाई चेक गर्नु होला। यो 3 महिनाको 1000 रुपियाँ पर्छ। पहिलोचोटि तपाईँ ट्राई गर्नु होला, तपाईँलाई कस्तो हुन्छ, 1000 रुपियाँ पर्छ ल, तीन महिनाको 1000 रुपियाँ पर्छ। र तपाईँलाई चाहिँ युपिसिएलको हेर्नुभयो भने यसमा ब्रोकर होल्डिङ त्यति साह्रो त देखिँदैन, तर यसमा मास सेन्टिमेन्ट पोजिटिभ छ, किनभने यस्तो ठुल्ठुलो हुनु भनेको नि यसमा चाहिँ मास सेन्टिमेन्ट छ है त। सो यसको तपाईँले ऊ हेर्नुभयो भने चाहिँ युपिसिएलको चाहिँ हेर्नुभयो भने चाहिँ मैले विकली मात्रै हेर्छु। विकली भनेको मैले जहिले पनि तपाईँलाई भन्छु नि, विकलीमा चाहिँ मार्केटको स्ट्रेन्थ थाहा हुन्छ र इन्ट्री र एक्जिट पोइन्ट खोज्नुलाई तपाईँ चाहिँ लोवर टाइम फ्रेममा जानुहुन्छ। सो अहिले हेर्दाखेरि, तत्काल हेर्दाखेरि चाहिँ यसको एउटा सपोर्ट दिन्छ 412मा है, 412मा छ। र 412 के गरी यो ब्रेक भयो भने फेरि अलिक तलै आउँछ। फेरि यो 412 ब्रेक गऱ्यो भने हेर्नु 412मा सपोर्ट छ है, 412तिर सपोर्ट छ। के गरी यो ब्रेक भयो भने, के गरी यो तलबाट ब्रेक भयो भने है फेरि यो तल निकै तल आउँछ, लगभग लगभग 350तिर आइपुग्छ फेरि, ओके, 350तिर आइपुग्छ। सो हामीले तपाईँले विचार गर्नुपर्ने पोइन्ट भनेको यहाँ हो, यो सपोर्ट यो छ नि 410तिरको सपोर्ट, त्यसलाई विचार गर्नुपर्ने हुन्छ। र के गरी यहाँबाट फर्किने चान्स पनि हाई छ, फेरि यहाँबाट फर्किने चान्स हाई छ। यसलाई तपाईँले रिट्रेसमेन्ट लाउनु भयो भने एकचोटि जस्ट लास्ट चेक गर्नु ल, रिट्रेसमेन्ट चेक गर्नु। एक्ज्याक्टली हेर्नु त 0.38 छ नि, हेर्नु त यी ब्लू लाइनमा छ, हेर्नु त यो ब्लू लाइनमा फसेको छ हो कि होइन। सो यहाँबाट यही हरियो ब्लू लाइनबाट चाहिँ कमब्याक गर्ने चान्स धेरै देख्छु म पनि, मैले पनि त्यही देख्छु, कमब्याक यहीँबाट ब्लू लाइनबाट 400 त्यो भनेको चाहिँ 412तिर, तर 100% हुन्छ भने चाहिँ हुँदैन सेयर बजारमा है, स्टकमा। सो तपाईँले विचार गर्नु यहाँ कसरी क्यान्डल रियाक्ट गर्छ। जस्तै यो विकलीमा हेरिरहेको छु, यो विकमा कस्तो रियाक्ट गर्छ है त, म डेमा हेर्दिनँ, विकमा हेर्छु मार्केटको स्ट्रेन्थ है त। सो त्यही विचार गर्नु होला। अनि तपाईँहरूले अब एकचोटि सर र म उसको लिन्छु ल, पुरा टिकटकको पनि लिएको छु। एसएचएलमा कप ह्यान्डल प्याटर्न बनेको हो। अब एसएचएलमा कप डेमा भन्नुभएको होला, डे चेक गर्नु ल। कप ह्यान्डल यस्तो हुन्छ, कप बनाउँदा बनेको जस्तो देखिन्छ, जस्तै यहाँ हेर्नुभयो भने होइन, तर कप ह्यान्डल बनाउनलाई अब फेरि यस्तो हुनुपर्छ, यहाँ यस्तो बन्नुपर्छ, बुझ्नुभयो, यस्तो बनेपछि हुन्छ होइन। तर यो हेर्नु त यो डब्लु प्याटर्न नै बनिरहेको छ, यसरी देखा घुम्दाखेरि नि डब्लु प्याटर्न भन्छ। अब एक्ज्याक्ट भन्ने हुँदैन, बुझ्नुभयो, जस्तै किताबको थ्योरी जस्तो एक्ज्याक्ट यस्तै हुन्छ भन्ने हुँदैन, यसरी घुमेर पनि जान सक्छ कि, यसरी घुमेर पनि जान सक्छ, यसरी घुमेर पनि जान सक्छ, बुझ्नुभयो। एक्ज्याक्ट भन्ने यस्तै तरिकाको डब्लु हुन्छ भने हामी कपीमा लेख्ने डब्लु हुन्छ भने हुँदैन, यसरी घुमेर पनि जान सक्छ। सो तपाईँले भनेको यो cup and handle pattern पनि हुनसक्छ, तर अब कप एन्ड ह्यान्डल प्याटर्न हो भने चाहिँ के हुन्छ भने जस्ट यो माथि यसरी हुन्छ नि, यो माथि यहाँ एकछिन रेन्ज खुल्छ, यहाँ खेल्छ, यहाँ यसरी यसरी खेल्छ अनि ब्रेकआउट गरेर माथि जान्छ, ओके। सो त्यो विचार गर्नु होला। अब यसको तपाईँले मैले अस्ति हिजो पनि भने, यसके गर्दा तपाईँलाई यो चाहिँ के छ भने यो अप ट्रेन्ड, यो चाहिँ अप ट्रेन्डमै छ अहिलेसम्म, म देखाइन्छु फेरि हेर्नु, म विकमा गएर हेर्छु, विकमा गएर तपाईँलाई देखाउँछु। यो अहिलेसम्म अप ट्रेन्डमा छ, कसरी अप ट्रेन्डमा छ भने कि भनिरहेको छु भने नि, यहाँ हेर्नु यसको के छ हेर्नु त, सुरुको लो भयो यो भयो हो, त्यसपछि हायर लो, त्यसपछि हेर्नु त हायर लो, त्यसपछि हायर लो, अब फेरि माथि गइरहेछ, अब यहाँबाट फेरि सेलिङ भएर आउँछ है, त्यसपछि तल आउँछ है त। अब यहाँ हायर हाई भनेको छ है, यहाँ चाहिँ यो पनि हायर हाई छ, यो हायर हाई छ, अब यो फेरि हायर हाई बनाउन गयो अनि यो तल आउँछ होला कतै, अनि फेरि बाउन्स ब्याक हुन्छ। सो अब हामीले किन्ने पोइन्ट, तपाईँले किन्ने पोइन्ट खोज्दै हुनुहुन्छ भने यो हाई यसको जस्तै यसले जो बनाउँछ नि हायर लो, यो हायर लो किन्ने पोइन्ट यहाँ के समथिङ अब कहाँ बनाउँछ एक्ज्याक्टली, मलाई लाग्छ 70तिर बनाउँछ जस्तो लागिरहेछ मलाई, यो होइन कि 70को लाइनतिर आउँछ, किनभने योभन्दा अगाडि 260 थियो, त्योभन्दा अगाडि 250को रेन्ज थियो, त्योभन्दा अगाडि 235तिरको रेन्ज थियो है। सो योपालि 270 यहाँतिर हुन्छ कि जस्तो मलाई लागेको छ, तर कन्फर्म चाहिँ हुँदैन है। सो तपाईँले इन्ट्री पोइन्ट खोज्नु भएको भने चाहिँ तपाईँको लागि इन्ट्री पोइन्ट कहाँ हुन्छ? यो हुन्छ इन्ट्री पोइन्ट, यहाँ हुन्छ इन्ट्री पोइन्ट, यो हुन्छ इन्ट्री पोइन्ट। अब तपाईँले बेच्न खोज्नुभएको कहाँ बेच्न खोज्नु भएको भने यसको हायर हाई कहाँ छ? यहाँ, यो तपाईँको बेच्ने पोइन्ट भनेको त। अब कहाँ बनाउँछ हायर हाई त्यो हेर्नुपर्छ है। र यो 1 विकको लागि हेर्नुहोस् न, युएसएचसी भनेको के हो? युएसएचएससी भनेको के हो 1 विकको लागि? यो चाहिँ हेर्नु, यो के छ भने यो लोवर क्याप कम्पनी हो, यसको प्रमोटर सेयर खुलेको छैन, थाहा पाइसकेँ है। अब यो कहाँसम्म जान्छ भनेर तपाईँ चेक गर्नको लागि यो अब अहिलेको कस्तो छ भने अहिलेको प्याटर्न भनेको लो क्याप चलिरहेको छैन, चल्ने भनेको मिड क्याप र हाई क्याप हो। यसको हेर्नु सबभन्दा स्ट्रङ सपोर्ट यहीँ थियो, सबभन्दा ठुलो स्ट्रङ सपोर्ट यहीँ छ है। अब यो माथि अहिले रेजिस्टेन्सको काम गर्छ, अब योभन्दा तल आयो नि त, यो सबै ओपनिङ तल भयो। अब के गरी माथि जानु छ भने यसले अब रेजिस्टेन्सको काम गर्छ, पहिले यो सपोर्ट थियो, अब यो रेजिस्टेन्सको काम गर्छ। तर यो अब यहाँ अब यही रेन्जमा खेलिरहेको छ होइन, यही सपोर्टको रेन्जमा 3 हप्ता हेर्नुभयो भने तपाईँ 3 हप्ता हेर्नुभयो भने यही त्योभन्दा तल आउन मानेको छैन है, यो रेन्जमा खेलिरहेको छ। अब यो राम्रो पनि हो, रेन्जमा खेल्नु भनेको राम्रो पनि हो, किनभने अब रेन्जमा खेलेपछि माथि जाने सङ्केत गर्छ है त। र तपाईँले अब म चाहिँ स्ट्रङ रिकमेन्ड गर्दिनँ, प्रमोटर सेयर खुलेको छैन भने सबै भिएलयुसिएल होस् या अरू कुनै होस् है, यो अहिले लोमै आउँछ सबै, किनभने यसको अहिले प्याटर्न छैन। सबजना मान्छेहरू कहाँ छन्? हाई क्यापमा छन्, मिड क्यापमा छन् है। अब माउन्टेन एनर्जी जस्तो, अब एमइएनको हेर्नु, माउन्टेन एनर्जी जस्तो बेस्ट स्टक त हाइड्रो पावरमा कुनै पनि छैन, सस्तोमा सस्तो, राम्रोमा राम्रो होइन। 600 रुपियाँमा छ। अब कति छ यसको हेर्नु त, यसले प्रत्येक वर्ष डिभिडेन्ड कति दिन्छ? 15% डिभिडेन्ड दिन्छ। यहाँ जाउँ, माउन्टेन एनर्जी प्रत्येक वर्ष 15% डिभिडेन्ड दिन्छ। हेर्नुहोस्, यसले डिभिडेन्डमा जानुहोस्, प्रत्येक वर्ष दिइरहेछ, भेरी गुड कम्पनी हो। यसको फाइनेन्सियल हेर्नुहोस्, फाइनेन्सियल हेर्नु भने कति राम्रो छ ल हेर्नुहोस्, 145 छ बुक भ्यालु, इपिएस पनि राम्रो छ, एकदम राम्रो स्क्रिप्ट हो। तर यो के को लागि हो? लङ टर्मको लागि हो। तपाईँले के को लागि भन्नुभएको छ मलाई? एमइएनको एनालाइसिस गर्दैन किन नबढेको होला? अब हेर्नुहोस्, अब यो अहिले एकुमुलेसन फेजमा छौँ हामी, बुझ्नु भयो। अब यो रेन्जमा पनि छ, जस्तै म विकमा हेरेँ भने यो रेन्जमा खेलिरहेको छ त मान्छेहरूले के गरिरहेको छन् भने यो रेन्जमा किन्छन् अहिले तत्काललाई, यो रेन्ज अल्टाइ च्यानल यो यसलाई घटाउँ। अहिले मान्छेहरू चाहिँ यो रेन्जमा किन्छन्, यो रेन्जको माथि गएर बेच्छन् हो। सो रेन्जमा खेलिरहेछ, राम्रो रेन्जमा खेल्नु पनि होइन। अब तपाईँले अब कहाँ किन्नुभयो मलाई थाहा छैन होइन। सो अब तपाईँले चाहिँ म हेर्नु, यो मसँग स्क्रिप्ट मसँग छ, म चाहिँ लङ टर्मको लागि होल्ड हो। मैले भनेको खोजेको बुलको पिकमा लगेर बेच्ने हो, मैले चाहिँ फाल्ने हो, बुझ्नु, यहाँ 10-20 रुपियाँमा फालिदिने हो है। सो अब यो रेन्जमा खेलेको छ तपाईँले। अब तपाईँले रेन्जमा खेल्न चाहनुहुन्छ भने तपाईँले बाई गर्ने जोन भनेको यहाँ हो। यो भनेको कति हो? 560तिर बाई गर्नुहुन्छ र तपाईँले सेल गर्ने जोन भनेको चाहिँ 645तिर हो है। राम्रो फाइदा हुन्छ है। यसमा यहाँ तल आयो भने मजाले किन्नु होला माउन्टेन एनर्जी। अब सर यो म्याचिङ हेर्नुहोस्, म्याचिङ भन्नाले नि म्याचिङ किन गरिन्छ? म्याचिङ गराउनको कारण के हो भने नि म्याचिङ कि प्राइस बढाउनलाई गरिन्छ कि घटाउनलाई गरिन्छ। म्याचिङ भनेको त्यही हो, म्याचिङ कि बढाउनलाई गरिन्छ कि घटाउनलाई गरिन्छ है। जिएचएलको टार्गेट भनिदिनु न। जिएचएल जी छैन फेरि मेरो जस्तो लाग्छ, मेरो प्रब्लम छ, क्यापिटल जी जीको प्रब्लम छ ल हेर्नुहोस्। अब तपाईँको जाउँ जिएचएल हेर्नु ल, यसको के गर्नु भने टार्गेट कति भनिदिनुहोस् न टार्गेट। अब जिएचएल भने गलती हाइड्रो, ओके। अब यसको टार्गेट कति हो भनेर भन्नुहुन्छ साथीले। अब एकजना यो हेर्नु, अब एकजना साथीले हेर्नु, यो यसको प्याटर्न पनि थुप्रै छ, प्याटर्न देखिन्छ। एउटा के देखिन्छ, डब्लु प्याटर्न पनि देखिन्छ, हेर्नु डब्लु प्याटर्न भनौँ। अब यो के छ, यो डाउन ट्रेन्डमा देखिन्छ, डाउन ट्रेन्डमा छ, किनभने यो तल आयो, हेर्नु यहीँ टच भएको छ, नेकमा टच भयो, नेकमा टच भएर माथि जान खोजिरहेछ। तर तपाईँहरू अहिले नै छिर्नु हुँदैन, किनभने यो एउटा रेन्जमा छ। हेर्नु यो रेन्जमा, न्यारो रेन्जमा, प्यारल च्यानलको रेन्ज देख्नुहुन्छ, यो रेन्जमा छ, हेर्नु त यो रेन्जमा खेलिरहेछ। सो तपाईँले अहिले चाहिँ अब यो रेन्ज ब्रेक गरेर माथि जानु पर्यो, तपाईँले इन्टर गर्नको लागि। अब यो सानो रेन्जमा खेलिरहेछ हेर्नु त, तल तल आइरहेछ, हेर्नु तल तल आइरहेछ। सो तपाईँले अहिले इन्ट्री गर्ने टाइम आएको छैन। इन्ट्री टाइम गर्ने बेला अब कहाँ हो? अब तपाईँले किन्छु नै, म किन्छु नै भन्नुहुन्छ नि, यो पोइन्ट जब यो पोइन्टमा टच गर्छ लोवर लाइनमा तपाईँ किन्ने, बेच्ने भनेको माथिको अप्पर लाइनमा छोएपछि है त। मान्छेले त्यही गरिरहेछन्, तपाईँले पनि त्यही गर्नुपर्छ। सो यसको टार्गेट, अब टार्गेट भनेको यो लाइन हो, अप्पर लाइन हो अहिलेलाई, अनि बाई रेन्ज भनेको तलको लाइन हो। अनि टिएसएचएल यो पनि प्रमोटर सेयर खुलेको छैन त, सबै प्रमोटर सेयर नखुलेकोहरू सबै घटिरहेछ, एउटा मात्र घटेको होइन, सबै घटिरहेछ। अब यो पनि घटिरहेछ है। So don't catch the falling knife, कहाँबाट कहाँ गएर अड्किन्छ? जेनरली के हुन्छ भने जुनै पनि स्टक घट्यो भने, जस्तै कुनै पनि स्टक घट्यो भने एक ठाउँ आएपछि के गर्छ, घट्न मान्दैन र कन्सोलिडेट गर्छ, यो रेन्जभन्दा घट्न मान्दैन क्या। अब यसले के गर्छ भने यो रेन्जभन्दा घट्न मानेन भने यसले के इन्डिकेट गर्छ भने अब चाहिँ माथि जाने सङ्केत गर्छ। सो यसले अहिले रेन्ज न्यारो रेन्जमा खेलेको छैन। सो यो कहाँसम्म पुग्छ हामीलाई पनि थाहा छैन है त, यो कहाँसम्म पुग्छ नो वान can से है त। अब एउटा उखान पनि छ, don't catch the falling knife भन्छ। सो यो अहिले चाहिँ डाउन टेनमा छ। अब यसले कन्सोलिडेसन एरिया कहाँ बनाउँछ त्यहाँ हेर्नुपर्छ हामीले, यसले कहाँ गएर चाहिँ कुन रिजनमा गएर चाहिँ कन्सोलिडेट गर्छ है त। अनि त्यसपछि मात्रै यो माथि बढ्छ। ल अब चाहिँ यहाँबाट लिन्छु है। एएचपिसी हेरिदिनु ल, एएचपिसी के छ? एएचपिसी हेर्नु प्रत्येक वर्ष डिभिडेन्ड पनि दिने रहेछ एएचपिसीले है, राम्रो छ। भनेपछि 3% दिने रहेछ त, दिने त दियो नि त, केही न केही त दियो नि है। अब हेर्नु एएचपिसीमा के भएको छ भने एउटा कुरा विचार गर्नु, डबल प्याटर्न बनाएको छ हो, त्यसपछि करेक्सन भएको छ, नेकमा आएको छ, फेरि माथि गइरहेछ हो। अब यो माथि गयो तर फेरि यो यहीँबाट घट्ने सङ्केत गरेको छ, किनभने हेर्नु त योभन्दा माथि जान सकेन, किनभने यहाँ अप्पर विक देख्नुभयो नि, भन्न खोजेको यो माथिभन्दा माथि यो लाइनभन्दा यो भनेको कति हो, भोल्टेज हेर्नु, यो भने 314 315तिर भन्दा माथि जान मानेको छैन है, यहाँ सेलिङ छ। सो तपाईँले अब यो तपाईँले हेर्नु यहाँ विक बनिसक्यो भनेपछि यो माथि नजाने सङ्केत गरेको हो कि जस्तो लाग्छ, र भोल्युम पनि ठिकठाक छ। सो यसले माथि नजाने सङ्केत गरेको जस्तो देखिन्छ है, यो घट्ने चान्स पनि छ है। र अब अहिले चाहिँ तत्काल सेलिङ भनेको यही रेन्जमा छ, विचार गर्नु तपाईँ के हुन्छ। अब यो हप्ता माथि नै सस्टेन गर्यो भने, यहीँ बसेर सस्टेन गर्न थाल्यो भने यसले चाहिँ माथि जाने सङ्केत गर्यो, के गरी तल आयो भने चाहिँ अब तल नै आइहाल्यो है त। अर्को कुन चाहिँ हेर्नु, एचपिसी युएनएसपिएल भनेको के हो? युएनएसपिएल यसमा राम्रो एकुमुलेसन पनि छ जस्तो लागेको छ मलाई ल। यो मलाई त यसमा ऊ छ, होल्डिङ छ जस्तो लाग्छ। एक वर्षको युएनएसपिएल एक वर्षको होल्डिङ छ यसमा। म यता हेर्छु अहिले, फेरि तपाईँलाई देखाउँछु। अब हेर्नु राम्रो प्याटर्न बनाएको छ, तर यो हप्ता सेलिङ आउने चान्स धेरै छ। किन मैले भनिरहेको छु भने अप्पर विक देख्नुभयो नि, यो अप्पर विक चाहिँ ठुलो भएको छ हो। अब यो हप्ता पनि बढ्ला, बढ्ने चान्सै देख्छु म, यो बढ्छ, तर अप्पर विक चाहिँ के आउँछ, ठुलो बन्छ। भन्ने खोजेको हप्तामा कति हुन्छ, 3-5 दिन हुन्छ ट्रेडिङ भयो भने 3 दिन घट्छ, 2 दिन बढ्छ, यस्तो हुन्छ क्या। किनभने विक ठुलो बन्छ योपालि, त्यसैले घट्ने चाहिँ धेरै घट्छ, बढ्दा थोरै बढ्छ है। सो बढ्न चाहिँ बढ्छ फेरि है, तर अलिकति एमाउन्ट बढ्छ। सो तपाईँसँग छ भने, यो स्क्रिप्ट छ भने अब यो हप्ता केही गरी बढ्यो भने निक्लिहाल्नु, बढेर बेचेर निस्किहाल्नु है त, बढ्यो भने निस्किहाल्नु, तपाईँले राम्रो प्राइस पाउनुहुन्छ। अब यसको होल्डिङ पनि हेरिदिइहाल्छु, होल्डिङ रहेनछ धेरै। युएनएसपिसिएलको एक वर्षको होल्डिङ हेर्नु भने 62 को छ, होल्डिङ छैन। सो चाँडो चाँडै भनिदिइहाल्नु भने नमस्कार। डोडी मैले हिजो गरिसकेँ, युएसएचपिसी मैले माथि गरिसकेँ जस्तो लाग्छ। युएसपिसी एनएस युएसएचपिसी भनेको कुन हो? युएसएचपिसी कहाँ यो छ त, यो त मैले गरिसकेको थिएँ, कुन हो यो? युएसएचइसी यो पनि गरिसकेँ। ओके, यसलाई पनि गरिदिउँ, यसलाई पनि गरौँ होइन। अब हेर्नु भिएलयुसिएल र के छ नि, भिएलयुसिएल भनेको लो क्याप कम्पनी हेर्नु, भिएलयुसिएल मसँग मैले 580मा बेचेको है, मसँग थियो, मलाई आइपिओ परेको थियो, मैले यही रेन्जमा बेचेको थिएँ होइन, 580तिर यो आइपिओ परेको थियो मलाई 580, मलाई एकदम प्राइस चाहिँ थाहा छ, 580मा मैले बेचेको, मलाई आइपिओ पनि परेको थियो 10वटा है। अब यो हेर्नुभयो भने यो घट्ने, अब यहाँ एक दिन त घट्न यो गएको हप्ता चाहिँ माथि नै बढेको थियो। सो अब तपाईँको वाच रिजन भनेको यही रिजन हो, एकदम तपाईँले वाच गर्नुपर्ने रिजन भनेको योभन्दा घट्न मानेको छैन हो। सो यो भनेको कति हो, यो भनेको कति हो, लगभग 590, 590 भन्दा घट्न मानेको छैन है अहिले तत्काललाई। र के गरी यो लाइनलाई ब्रेक गरेर तल आयो भने सबभन्दा ठुलो सपोर्ट यहाँ छ, यो सपोर्ट हो सबभन्दा ठुलो, किनभने योभन्दा अगाडि बटम बनाएको यही हो, यहाँ छ। यो भनेको 570तिर सपोर्ट छ, मलाई लाग्दैन योभन्दा तल 570 भन्दा तल चाहिँ आउँछ भनेर है त। यो पनि ठिकठाकै कम्पनी हो जस्तो लाग्छ मलाई है, र यसको पनि फन्डामेन्टल राम्रै छ जस्तो लाग्छ मलाई। मैले एकचोटि किन्न त खोजेँ, भिएलयुसिएल एकचोटि किन्न त खोजेको थिएँ, हेर्नु ल फाइनेन्सियल हेर्नु त, ठिकठाकै कम्पनी जस्तो लाग्छ, हेर्नु ठिकठाकै कम्पनी हो है, राम्रै हो है, र राम्रै छ। अर्को कुन भन्नुभयो त, एनएसडिएल, एनएसडिएल पनि यो लो क्याप त होइन रहेछ त, बोनस पनि दिएको रहेछ है। एकचोटि हेर्नु त लो, तर किन घट्यो एनएसडिएल होइन, राम्रो कम्पनी रहेछ त, एनएसडिएल घटिरहेछ है। सो किन घट्यो एनएसडिएल भनेर चाहिँ लो क्यापमै गरिसक्यो क्या हो एनएसडिएल, हेर्नु त एनएसडिएल लो क्यापमै छ क्या एनएसडिएल, एनएसडिएल भनेको Nepal hydro capital, paid up capital भनेको त्यति साह्रो त कति छ हेर्नु त, 1 10 100 हजार 10,000 लाख 38 लाख किता रहेछ है। यो लो क्यापमै रहेछ कम्पनी चाहिँ, लो क्याप रहेछ, लो क्याप कम्पनी रहेछ। फाइनेन्सियल के के छ, फाइनेन्सियल राम्रै छ, 122 111 छ, राम्रो छ। तर के छ भने लो क्याप कम्पनी हो अहिले रहेछ यो होइन। लो क्याप कम्पनी अहिले भने नि मैले चलिरहेको छैन है, लो क्याप कम्पनी चलिरहेको छैन। तर यसको सपोर्ट कहाँ छ देख्नुहुन्छ तपाईँले, हेर्नु त 663मा सपोर्ट देख्नुहुन्छ एनएसडिएलको, हेर्नु त भन्न खोजेको 660, 660 भन्दा तल आउन मानेको छैन है, किनभने योभन्दा अगाडि यहाँ ठोकिएको छ हो, यहाँ त ठोकिएको छ। र अर्को कुरो यहाँ पनि एक दुई दिन खेलेको छ हेर्नु त, र त्योभन्दा अगाडि पनि यहाँ चाहिँ के छ, रेसिस्टेन्टको काम गरेको छ, रेसिस्टेन्टको काम गरेको छ। अब यहाँ के छ, resistance is turn into support, यसलाई भन्छ अप ट्रेन्ड है। रेसिस्टेन्ट चाहिँ सपोर्ट बनायो भने चाहिँ के भन्छ, अप ट्रेन्ड हो त। ओके, सो यो भइहाल्यो है त। डोडीको मैले हिजो गरेको थिएँ, त्यसैले गर्दिनँ। तपाईँ यसो भन्नुभयो चाहिँ मेरो मैले यसको रिप्लाई गरिहालेँ। पिएचसिएलको होल्डिङ हेरिदिनु भन्नुभएको छ एकजना साथीले, पिएचसिएलको होल्डिङ है यो चल्दै गर्छ, म हेर्दै गर्छु यता। युपिसिएल भन्दैन, के कस्तो छ, ओएमपिएल नि सर, ओएमपिएल चाहिँ यो नयाँ कम्पनी हो क्या, नयाँ डाटै छैन यसको, केही पनि थाहै हुँदैन क्या। ल तर म तपाईँको आरएफपिएल र टिआरएसको गरिदिन्छु ल, सिबिबिएल पनि गरिदिन्छु। ओके, अब के गर्छु, पहिला यसको हेरिदिन्छु। पिएचएल हेर्नु, पिएचसिएलको चाहिँ होल्डिङ छ 65ले होल्डिङ गरेको छ, 65ले होल्डिङ गरेको छ। कति छ, 10 लाख किता छ। यसको एभरेज बाइङ प्राइस हेर्नुभयो भने कहाँ छ, 570तिर छ। यसको broker holding, broker trade status अहिले नयाँ थप्दैछ यो है, नयाँ थपेको रहेछ, यो पहिला थिएन, अहिले भर्खर मैले आज भर्खर देखिरहेको छु। ब्रोकरको हेर्नुभयो भने यो ब्रोकरको भनेको है, 65 ब्रोकरको भनेको हेर्नु, गेन कति छ, 2.65 छ, गेन धेरै छैन भनेपछि यसले बढाउँछ बढाउँछ पछि बढाउँछ बढाउँछ है, माथि बढाउँछ। अहिले कति छ, यो कुन स्क्रिप्ट रहेछ, पिएचसिएल भनेपछि यसलाई वाच लिस्टमा राख्ने, यो राम्रो रहेछ, म पनि राख्छु पिएचसिएल, किनभने ब्रोकर आफै 2 पोइन्ट धेरै उसमा छ। तर हेर्नु त यसले हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ। एकछिन म यता चेक गरौँ, यो फेरि लो क्याप रहेछ नि त, देखेँ त यो लो क्याप रहेछ, हेर्नु यो लो क्याप छ, यसको प्रमोटर सेट खुलेको छैन है, यस्तोमा इन्ट्री गर्दिनँ म। र यसले हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ, तपाईँले हेर्नु त हेड एन्ड सोल्डर प्याटर्न बनाएर तल झर्छ अब। ओके, यहाँ देख्नुभयो नि ठुलो क्यान्डल, तर भोल्युम ठुलो छैन है। सो यसलाई म्यानुपुलेटिङ पनि भन्छ, तर यो तल तल आइसक्यो छ। सो यस्तोमा अब जुन छ नि यो लो क्याप, त्यसमा नछिरे पनि हुन्छ है। अर्को टिआरएस र आरएफपिएल ल, आरएफपिएल रिभर फल्स, यसको चाहिँ ब्रोकर होल्डिङ खुलो, त्यसपछि माथि बढे बसेको छ। यो सपोर्ट भनेको यही हो है। योभन्दा तल चाहिँ अब ज्यान गए पनि आउँदैन जस्तो लाग्छ, 450 भन्दा तल चाहिँ आउँदैन है। अब तपाईँहरूले धेरै माथि हुन्छ 450 भन्दा, सेलिङ आइरहेछ, ओभियसली माथि धेरै माथि बढ्यो नि त, सेलिङ आएको छ। अब कतिसम्म आउँछ सेलिङ हेर्नु। अब के हुन्छ भने योभन्दा माथि नै बस्छ भने यो यसरी माथि बसेर अप ट्रेन्डमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब तपाईँले किन्ने पोइन्ट भनेको यतातिरको कुनै पोइन्ट हुन्छ। ओके, ल अर्को छ सिबिबिएल। सिबिबिएल किन बढेन भन्नुभएको छ। अब सबभन्दा राम्रो यो पनि राम्रो कम्पनी हो। सिबिबिएल किन राम्रो कम्पनी, यसले प्रत्येक वर्ष बोनस दिन्छ, 15% बोनस दिन्छ है त। र अहिलेको प्राइस हेर्नु भने 892, जब यो बढ्छ यसले 1300 1400 मजाले हुन्छ। अब यो किन बढेन भन्नुहुन्छ। अब यो सपोर्ट, अब यसले के छ भने एउटा रेन्जमा खेलेको छ। एउटा रेन्ज कहाँ हो हेर्नु त, मान्छेहरूले के गर्छन् यहाँ आउने बित्तिकै बाई गर्छन्। हेर्नु त ह्युमन साइकोलोजी, यहाँ आउँछ नि म पनि बाई गर्छु, 828 830तिर आयो भने म पनि बाई गर्छु। र मान्छेले कहाँ सेल गर्छन्, मान्छेले सेल गर्छन् यो रिजनमा 900तिर, 900 910तिर। फर्स्ट एनालाइसिस। सेकेन्ड एनालाइसिस हेर्नु, सेकेन्डमा एनालाइसिस के हुन्छ भने हेर्नु डब्लु प्याटर्न बनाएको छ हो, त्यसपछि तल आएर छ, यो नेकमा करेक्सन भएर माथि गइरहेछ है। अब यो माथि जाने सङ्केत त गरिरहेछ एकचोटि है, तर के छ सेलिङ आइसक्यो, विक हेर्नु त, विक लामो विक बनेको छ नि, सो सेलिङ आइसकेको छ है त। अब तपाईँहरूलाई म दुईवटा ऊ बनाउँछु भन्छु ल, दुईवटा इन्डेक्स भन्छु जुन चाहिँ एकदम सपोर्टमा छ। हेर्नु पहिले चाहिँ माइक्रो फाइनेन्स हेर्नु त, घटेर पहिले सुरुको बटम बनाएको ठाउँमा आइसक्यो, हेर्नु त सुरुको बटम बनाएको ठाउँमा आएको छ होइन। माइक्रो फाइनेन्स घट्दा घट्दा घट्दा, सो यो भनेको माइक्रो फाइनेन्स भनेको चाहिँ बेस्ट अहिले सपोर्टमा छ। अब माइक्रो फाइनेन्सबाट तपाईँले चाहिँ चुज गर्नु पर्यो कुन चाहिँ यस्तोमा सपोर्टमा छ है। मैले हेरेको थिएँ आरएसडिसी भन्ने छ, मलाई खुब मनपर्छ। किन मनपर्छ, सबभन्दा सस्तो छ त्यही छ, र प्रत्येक वर्ष 10% दिन्छ जस्तो लाग्छ है। सो त्यसरी स्क्रिप्ट खोज्ने, किन यो सपोर्टमा छ। अब बढ्ने भनेको यस्तै होस्, जुन सपोर्टमा आएको छ त्यसलाई किन्ने। र अर्को भनेको डेभलपमेन्ट ब्याङ्क पनि छ सपोर्टमै जस्तो लाग्छ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्नु पहिलेको सपोर्टतिर छेउछाउमा आएको छ, हेर्नुहोस् अलरेज हेर्नु सुरुको बटममा आएको छैन फेरि, यो भनेको सुरुको बटममा आएको, यहाँ आएको भए त झन् स्ट्रङ हुन्थ्यो। जस्तै माइक्रो फाइनेन्स के छ यो रेन्जमा आएको छ, सुरुको बटनमा आएको छ, बुझ्नुभयो। तर यो आएको छैन, माथि बसेको छ। त्यही पनि यो के छ, यो एकचोटि यहाँबाट ठोकेको छ, दुईचोटि यहाँसम्म ठोकेको छ, अब तेस्रोचोटि यहाँ आयो यहीँबाट ठोकिन्छ जस्तो लाग्छ मलाई है त। सो डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले हेर्नु वाचमा राख्नुहोस्, त्यहाँ मध्येको राम्रो स्क्रिप्ट। तर याद गर्नु चारवटा अल्ट्रा लो क्याप भनेर छ, एउटा खेलाडीले चलाइरहेको छ अल्ट्रा लो क्याप भनेर। सो त्यसको पछि चाहिँ नलाग्नु होला, उसले चाहिँ फेरि उठिब्यास लगाइन्छ है। र अरू पनि अरू हाई क्यापमा हाल्नु न है। र अर्को तपाईँले फाइनेन्सलाई पनि एकदम विचार गर्नु ल, फाइनेन्सका पनि स्क्रिप्टहरू घटेका छन् होइन। त तपाईँले एक हप्ता होल्ड गरेर 30-40 रुपियाँ मात्र, यसलाई लङ टर्मको लागि भनेको होइन नि, फेरि फाइनेन्स लङ टर्मको लागि होइन, 10-15 दिन तपाईँले होल्ड गर्नु पनि सक्ने हुन्छ, किनभने एउटा मुभ आउँछ अनि त्यो मुभमा बेच्ने। अहिले चाहिँ सपोर्टमा छ, हेर्नु सपोर्टमा छ कि छैन, हेर्नु यहाँ हेर्नु कति दिनदेखि एउटै रेन्जमा खेलेको छ, 1 2 3 4 5 6 7 8, यो 8 दिन 8 हप्तादेखि एउटै रेन्जमा खेलिरहेको छ। सो योभन्दा तल घट्न मानेको छैन। यो भनेको कति हो, 2360, सरी 2350तिर, 2350 भन्दा घट्न मानेको छैन हो। सो यो रेन्जमा खेलिरहेको छ। सो फाइनेन्समा पनि एउटा मुभ आउन सक्छ। अब तपाईँले धेरै होल्ड गर्ने भनेको होइन, मैले 30-40 रुपियाँ तपाईँलाई फाइदा हुनसक्छ, त्यसको लागि चाहिँ इन्भेस्ट गर्नु। 2 हप्तामा तपाईँलाई 30-40 रुपियाँ चाहिन्छ भने फाइनेन्समा पनि गर्दा हुन्छ है त। सो मुभ आउन सक्ने भनेको माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स। यहाँसम्म हेरिदिनु भयो, thank you.